गाउँमा बस्ने एक जवान केटा आफ्नो मनको अनियन्त्रित विचारहरूले धेरै दुखी थियो। नचाहँदा नचाहँदै पनि उसको मनमा सधैँ कुनै न कुनै विचार चलिरहन्थ्यो। जब ऊ कुनै काम गर्थ्यो, उसका हात, खुट्टा र शरीरले त त्यो काम गरिरहेका हुन्थे। जब ऊ कुनै काम गर्थ्यो, उसका हात, खुट्टा र शरीरले त त्यो काम गरिरहेका हुन्थे, तर उसको मन विगतमा घटेको कुनै घटनाको यादमा हराइरहेको हुन्थ्यो। उसले आफ्नो भविष्यबारे काल्पनिक योजनाहरू बनाउने बानी पनि परिसकेको थियो। ऊ अक्सर सोच्थ्यो कि एक दिन म यो गर्नेछु, त्यो गर्नेछु, एक दिन म धेरै ठुलो र सफल मानिस बन्नेछु। ऊ अक्सर आफ्नो भविष्यबारे ठुला ठुला सपना देख्थ्यो र ती सपनाहरूमा आफूलाई सधैँ अरूभन्दा अगाडि राख्थ्यो र आफूलाई एक नायकको रूपमा प्रस्तुत गर्थ्यो। जब ऊ कुनै महान, बुद्धिमान, वीर र साहसी व्यक्तिको कथा सुन्थ्यो वा पढ्थ्यो, तब त्यो कथाको नायकको ठाउँमा आफूलाई राख्थ्यो र आफ्नो कल्पनामा नै ती सबै साहसिक र महान कार्यहरू गर्ने प्रयास गर्थ्यो जुन त्यो कथाको नायकले गरेका हुन्थे। ऊ अक्सर आफ्नो कल्पनामा सोच्थ्यो कि एक दिन ऊ धेरै सफल मानिस बन्नेछ, जससँग धेरै पैसा हुनेछ, समाजमा धेरै इज्जत र मान सम्मान हुनेछ। उसले एक धेरै सुन्दर र सुशील केटीसँग विवाह गर्नेछ र खुसी खुसी आफ्नो जीवन बिताउनेछ। ऊ धेरै वर्षदेखि यस्तै सोच्दै आइरहेको थियो। उसलाई लाग्थ्यो कि उसको जीवन एक्कासी बदलिनेछ, ऊ एक्कासी सफल बन्नेछ, तर उसँग आजसम्म यस्तो कुनै चमत्कार भएको थिएन। बरु समय बित्दै जाँदा उसको अवस्था झन खराब हुँदै गइरहेको थियो र यसको सबैभन्दा ठुलो कारण थियो उसले कुनै कदम नचाल्नु, अर्थात् काम नगर्नु। उसका सपनाहरू त ठुला ठुला थिए र ऊ आफ्नो कल्पनामा भविष्यका लागि ठुला ठुला योजनाहरू पनि बनाउँथ्यो, तर उसले आजसम्म ती सपनाहरूलाई वास्तविकतामा बदल्नका लागि कुनै ठोस कदम उठाएको थिएन। उसले कहिले आफूलाई कडा मेहनत गर्न प्रेरित गरेको थिएन, जसको परिणाम यो भयो कि अब ऊ 25 वर्षभन्दा माथिको भइसकेको थियो, तर आजसम्म आफ्नो कुनै पनि सपनालाई वास्तविकतामा बदलिएको देखेको थिएन। त्यसैले अब त्यो व्यक्तिलाई पनि यो कुरा बुझ्न थालेको थियो कि ऊ आफ्नो मनले बनाएको कल्पनाको जालमा फसेको छ, जसले गर्दा ऊ केवल आफ्नो कल्पनामा नै आफ्ना सपनाका कुराहरू सोचेर खुसी भइरहन्छ र कहिले पनि वास्तविक संसारमा ती सपनाहरू पुरा गर्न कुनै प्रयास गर्दैन। उसलाई थाहा त थियो कि उसको दिमाग अनावश्यक विचारहरूले भरिएको छ र ऊ वास्तविकतामा बाँचिरहेको छैन, तर धेरै प्रयास गर्दा पनि ऊ आफ्नो यो बानी छोड्न सकिरहेको थिएन। उसलाई आफ्नो कल्पनाको संसारमा बाँच्न मजा पनि आइरहेको थियो, तर जब ऊ आफ्नो कल्पनाबाट बाहिर आएर आफ्नो वास्तविक अवस्थालाई हेर्थ्यो र त्यसको बारेमा सोच्थ्यो, तब ऊ धेरै दुखी हुन्थ्यो। अब बिस्तारै उसको यो बानी उसको तनाव र उदासीको कारण बनिसकेको थियो। अब ऊ आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग धेरै कुरा पनि गर्दैनथ्यो। दिनभर चुपचाप र उदास बस्न थालेको थियो। एक दिन यस्तै उदास मन लिएर ऊ एउटा रुखमुनि बसिरहेको थियो। त्यति नै बेला उसको एक साथी ऊ कहाँ आउँछ र भन्छ, मित्र, हाम्रो गाउँमा एकजना धेरै प्रसिद्ध बौद्ध भिक्षु आउनुभएको छ र मैले सुनेको छु कि उहाँले मन र मनको शान्तिसँग सम्बन्धित हरेक समस्याको समाधान धेरै सजिलै गरिदिनुहुन्छ। मलाई लाग्छ कि तिमीले उहाँलाई एकपटक अवश्य भेट्नुपर्छ। उहाँले तिम्रो समस्याको समाधान गर्न सक्नुहुन्छ। आफ्नो साथीको कुरा सुनेर त्यो जवान व्यक्ति खुसी हुन्छ र ती बौद्ध भिक्षुलाई भेट्न हिँड्छ। केही बेरपछि ऊ ती बौद्ध भिक्षुको अगाडि पुग्छ, जो एउटा रुखमुनि ध्यान मुद्रामा बसिरहेका थिए। उसले बौद्ध भिक्षुलाई प्रणाम गरेर, उसले बौद्ध भिक्षुलाई नमस्कार गरेर उहाँको अगाडि बस्छ र आफ्ना सबै समस्याहरू बताउन थाल्छ। ऊ भन्छ, मुनिवर, मेरो मन सधैँ अनगिन्ती विचारहरूले भरिपूर्ण रहन्छ। यसमा अनावश्यक विचारहरू सधैँ चलिरहन्छन्। म कुनै काम गरिरहेको बेला पनि मेरो मन विगत वा भविष्यको कुनै विचारमा हराइरहेको हुन्छ। मैले जति प्रयास गरे पनि यसले मेरो कुरा सुन्दैन। म आफ्नो यो अशान्त मनलाई शान्त पार्न चाहन्छु, यसलाई खाली गर्न चाहन्छु, यसलाई एकाग्र गर्न चाहन्छु, जसमा म अहिलेसम्म असफल भएको छु। मुनिवर, म तपाईँकहाँ ठुलो आशा लिएर आएको छु। कृपया मलाई कुनै बाटो देखाउनुहोस्। त्यो जवान व्यक्तिका यी सबै कुरा ध्यान दिएर सुनेपछि बौद्ध भिक्षुले भने, जीवन सुखी र मन शान्त तब मात्र हुन्छ जब तिमीले गरिरहेका गल्तीहरू गर्न छोड्छौ। के के गल्तीहरू गरिरहेका छौ र मनलाई कसरी सफा गर्ने, यस विषयमा आज म तिमीलाई विस्तारमा बताउनेछु। ध्यान दिएर सुन्नु। पहिलो गल्ती, पर्याप्त निन्द्रा नलिनु। पुरा निन्द्रा नलिनुले शरीर र मनलाई धेरै तरिकाले हानि पुर्याउँछ। यदि पुरा निन्द्रा लिएन भने स्मरण शक्ति कमजोर हुनु, तनाव, चिडचिडापन, सधैँ थकित महसुस हुनु र अनुहारको चमक गुम्ने जस्ता समस्याहरूको सामना गर्नुपर्छ।
यसका साथै कम सुत्दा समस्याहरूको समाधान खोज्ने दिमागको क्षमतामा असर पर्छ र दिमागलाई तुलनात्मक अध्ययन गर्न कठिनाइ हुन्छ। त्यसैले दैनिक कम्तीमा 5 देखि 6 घण्टाको गहिरो निन्द्रा लिनु आवश्यक छ। निन्द्रा मानव जीवनका लागि महत्त्वपूर्ण हुन्छ, किनकि यसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई सुरक्षित राख्ने माध्यमको रूपमा काम गर्छ। हरेक दिन पर्याप्त गहिरो निन्द्रा लिँदा हाम्रो शारीरिक क्षमता बढ्छ, मानसिक तनाव कम हुन्छ र जीवनको गुणस्तरमा सुधार हुन्छ। हाम्रो दिनचर्यामा निन्द्राको धेरै महत्त्वपूर्ण स्थान छ, किनकि यसले हामीलाई दिनभरको थकान र तनावबाट राहत दिन्छ। यदि कुनै कारणवश तिमीले पुरा निन्द्रा लिइरहेका छैनौ भने यसले तिम्रो शारीरिक र मानसिक स्वास्थ्यमा धेरै नराम्रो असर पारिरहेको छ। शारीरिक स्वास्थ्यको दृष्टिकोणमा निन्द्राको कमीले तिम्रो शारीरिक क्षमतालाई कम गर्न सक्छ, किनकि निन्द्राको समयमा हाम्रो शरीरको मर्मत, सफाई र यसको ऊर्जा स्तरमा सुधार हुन्छ। लगातार कम निन्द्रा लिँदा जीवनको गुणस्तरमा ह्रास आउनुका साथै हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि कमजोर हुन्छ, जसले गर्दा रोगहरूको खतरा बढ्छ र मानसिक स्वास्थ्यको दृष्टिकोणमा पर्याप्त निन्द्रा नलिनुले मानसिक तनाव बढाउन सक्छ र मानसिक स्वास्थ्यमा असर पार्न सक्छ। निन्द्राको अभावमा मानसिक तनाव र चिन्ताको स्थितिमा वृद्धि हुन्छ, जसले तिम्रो दिनचर्या, निर्णय लिने क्षमता र उत्साहमा असर पार्छ। निन्द्राको अभावले बालबालिका र युवाहरूको शैक्षिक कार्यमा पनि असर पार्न सक्छ। उनीहरूको स्मरण शक्ति, समझ र नैतिकतामा असर पर्न सक्छ, जसले गर्दा उनीहरूको शैक्षिक कार्यमा प्रगति रोकिन सक्छ। यसका साथै पुरा निन्द्रा नलिनुले तिम्रो व्यक्तिगत जीवनशैलीमा पनि असर पार्छ। निन्द्राको कमीले तिम्रो ध्यान, समर्पण र सम्बन्धहरूमा पनि समस्याहरू आउन सक्छन्। छोटकरीमा भन्नुपर्दा हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई कायम राख्न निन्द्राले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रो र गहिरो निन्द्रा लिएर हामी आफ्नो जीवनको गुणस्तर सुधार गर्न सक्छौँ र एक स्वस्थ तथा सुखी जीवन बिताउन सक्छौँ। दोस्रो गल्ती, खानेकुराको मात्रा र त्यसको गुणस्तरमा ध्यान नदिनु र जुनसुकै बेला जे पनि जति पनि खाइदिनु। केही मानिसहरूलाई धेरै मसलादार, चटपटे र गुलियो खाने बानी हुन्छ। उनीहरूलाई मैदा, चिनी र तेलले बनेका परिकारहरू खाने बानी परिसकेको हुन्छ। यस्ता मानिसहरूलाई लाग्छ कि यदि जीवनमा खानेकुरा सीमित गरियो भने जीवनमा के नै बाँकी रह्यो, जीवनको मजा नै के, मानव मानिस केवल खानाका लागि नै यस संसारमा जन्मेको हो। केही मानिसहरूलाई सधैँ खाइरहने बानी पर्छ। भोक नलाग्दा पनि खाइरहेका हुन्छन्। जबरजस्ती जे पाए त्यो पेटमा हालिरहन्छन्। मानव पेट होइन, कुनै फोहोर फाल्ने भाँडो हो। आवश्यकताभन्दा बढी वा जे पाए त्यही खाइरहँदा शरीरको तौल मात्र प्रभावित हुँदैन, बरु दिमागको शक्तिमा पनि यसको नराम्रो असर पर्छ। मैदा, तेल, चिनी र धेरै नुनले बनेका पदार्थहरूको सेवन गर्दा शरीरको तौल बढ्नुका साथै धेरै रोगहरू जन्मिन थाल्छन् र जसको नकारात्मक प्रभाव हाम्रो भावना र विचारहरूमा पनि पर्छ। किनकि एक बिरामी शरीरले व्यक्तिको मनलाई पनि बिरामी बनाइदिन्छ, जसले गर्दा व्यक्ति मानसिक रूपमा पनि बिरामी पर्न थाल्छ र तनाव तथा चिन्ताको शिकार हुन्छ। त्यसैले व्यक्तिले भोजनको उचित मात्रा र त्यसको गुणस्तरमा विशेष ध्यान दिनुपर्छ। तेस्रो गल्ती, आवश्यकताभन्दा बढी भागदौडले भरिएको जीवन र रोकिनु हुँदैन भन्ने सोच। केही मानिसहरूलाई लाग्छ कि जीवन यस्तै चल्छ, तर यो गलत हो। भागदौडले भरिएको जीवन जतिसुकै होस् तर रोक। यदि दौडिरह्यो भने यसरी थकित हुन्छौ कि उठ्न लायक पनि रहँदैनौ। त्यसैले जीवनको भागदौडको बिचमा थोरै समय आफ्नो लागि पनि निकाल। आफैलाई पनि समय देऊ। खोज्ने प्रयास गर कि कुन कुराले तिमीलाई खुसी दिन्छ, कुन काम गर्नमा तिमीलाई आनन्द आउँछ। आफैसँग प्रश्न गर र आफैलाई चिन्ने प्रयास गर। र हेर, जब तिमी भित्रबाट शान्त र ताजा भएर कुनै काम गर्नेछौ तब धेरै कम समयमा तिमीलाई त्यही काममा धेरै राम्रो परिणाम मिल्न थाल्नेछ। तर यदि सधैँ दौडिरह्यौ, थकित रह्यौ भने तिमीले देख्नेछौ कि हरेक काममा धेरै समय लागिरहेको छ, धेरै ऊर्जा खर्च भइरहेको छ, तर पनि भित्रबाट खुसी मिलिरहेको छैन। त्यसैले यति धेरै दौड्न आवश्यक हुँदैन। शान्तिले पनि जीवन जिउन सकिन्छ र शान्त तथा स्थिर रहेर आरामले प्रयास गरेर पनि ठुला ठुला सफलताहरू हासिल गर्न सकिन्छ। चौथो गल्ती, आफ्नो कुनै एक यस्तो नराम्रो बानीलाई चिन्नु र त्यसलाई आफ्नो जीवनबाट पूर्ण रूपमा हटाउनु, जुन तिम्रो सफलताको बाटोको सबैभन्दा ठुलो बाधा हो। हरेक मानिसको कुनै न कुनै एक यस्तो नराम्रो बानी हुन्छ नै, जसले उसलाई सबैभन्दा बढी हानि पुर्याउँछ, उसलाई अगाडि बढ्न दिँदैन वा उसलाई पछाडि तान्छ। किनकि जब कुनै मानिस अगाडि बढिरहेको हुँदैन तब समयसँगै ऊ पछाडि नै गइरहेको हुन्छ।
अब यो बानी जे पनि हुन सक्छ, जस्तै कामलाई पन्छ्याउने बानी, धेरै सोच्ने बानी, चिन्ता गर्ने वा बहस गर्ने बानी। कुनै पनि एक यस्तो बानी जुन तिमीलाई लाग्छ कि तिमीलाई सबैभन्दा बढी हानि पुर्याइरहेको छ, त्यसलाई चिन र आजैदेखि त्यसलाई कुनै राम्रो बानीले बदल्ने प्रयास सुरु गर। यद्यपि बानीहरू बदल्न त्यति सजिलो हुँदैन, तर हरेक कुरा बदल्न सम्भव छ यदि तिमीभित्र त्यो बलियो सङ्कल्प र लचकता छ। र यदि तिमीले लगातार प्रयास गर्यौ भने तिम्रो नयाँ बानी बन्नेछ र पुरानो बानी आफै छुट्नेछ। पाँचौँ गल्ती, आवश्यकताभन्दा बढी ठुला ठुला बाचा गर्नु। बाचा अवश्य गर्नुपर्छ र आफ्नो बाचाको पक्का पनि हुनुपर्छ। र बाचा गरेपछि जुन मानिसहरूले त्यसलाई पुरा गर्छन् उनीहरूको समाजमा एक छुट्टै इज्जत हुन्छ। मानिसहरूले उनीहरूलाई बढी मन पराउँछन्। तर हामीले कहिले यस्ता बाचाहरू गर्नु हुँदैन जुन हामी पुरा गर्न सक्दैनौँ वा जसलाई पुरा गर्नमा हामीलाई शङ्का छ। साथै हामीलाई हुँदैन भन्न पनि आउनुपर्छ। यो जरुरी छैन कि हामी अरूको हरेक काममा हुन्छ भनेर उनीहरूको नजरमा सधैँ राम्रो बन्ने प्रयास गरौँ। हामीलाई अस्वीकार गर्न पनि आउनुपर्छ। जति तिमी गर्न सक्छौ त्यति मात्र बाचा गर, किनकि यदि तिमीले आफ्नो क्षमताभन्दा बाहिर गएर कसैलाई बाचा दियौ भने तिमीले आफूमाथि धेरै दबाब महसुस गर्नेछौ, तनावले भरिनेछौ र साथै अरूका अनावश्यक अपेक्षाहरू पनि तिमीसँग जोडिनेछन्। र जब तिमीले ती पुरा गर्न सक्दैनौ तब या त तिमीले आफूमाथि धेरै दबाब दिनेछौ वा अरूको नजरमा नराम्रो बन्नेछौ, जुन पछि तिमीभित्र झनै तनाव पैदा गर्नेछ। त्यसैले जति गर्न सक्छौ, जति तिम्रो लागि सजिलो छ त्यति गर। फेरि हेर जीवनमा कति आनन्द आउँछ। छैटौँ गल्ती, भित्रभित्रै आफ्नो आलोचना गर्नु र आफूलाई कमजोर वा अरूभन्दा कम ठान्नु। यदि तिमीलाई आफ्नो आलोचना गर्ने बानी छ, सधैँ आफूभित्र कमीहरू मात्र देखिन्छ, हरेक दिन आफूलाई धिक्कार्छौ भने तिमीलाई बाहिरका कुनै दुश्मनको आवश्यकता छैन, किनकि तिमी एक्लै आफ्नो लागि काफी छौ। यदि तिमीलाई आफ्नो आलोचना गर्ने बानी छ भने यसलाई आजै छोडिदेऊ, किनकि यसो गरेर तिमीले आफ्नो जीवनलाई आफैले नरक बनाएका छौ। आफूलाई प्रेम गर, स्नेह गर, आफूलाई स्वीकार गर र आफ्नो बारेमा सकारात्मक बोल। यदि कुनै गल्ती भयो भने पनि आफूलाई भन्न कि राम्रो भयो, मलाई यो गल्तीको महसुस अहिले नै भयो, म यस्तो मानिस हुँ जो आफ्नो गल्तीबाट सिक्छ र अगाडि बढ्छ। भन्नुको मतलब यो हो कि गल्तीमा पनि आफूलाई लगातार धिक्कार्ने वा आफ्नो नजरमा गिराउनुको सट्टा गल्तीहरूबाट सिकेर अगाडि बढ्ने मानिस बन। किनकि भित्रभित्रै आफ्नो आलोचना गर्नु र आफूलाई धिक्कार्नुले मानिसलाई यस्तो जन्जिरमा बाँध्छ कि फेरि ऊ त्यसलाई तोड्न सक्दैन र त्यही परेर मानसिक रूपमा कुहिन थाल्छ। त्यसैले यदि यो तिमीभित्र छ भने यसलाई जति सक्दो चाँडो छोड, तब मात्र जीवन सुन्दर बन्नेछ। सातौँ गल्ती, दिमागलाई विगतका नराम्रा यादहरू र नकारात्मक भावनाहरूले भरेर राख्नु। विगतमा कुनै नराम्रो घटना घटेको थियो, त्यसका नराम्रा यादहरूलाई जम्मा गरेर राखेका छौ। वर्षौँ पहिले कसैले केही नराम्रो भनेको थियो, उसका कुराहरूलाई आज पनि मनमा लिएर हिँडिरहेका छौ। कुनै काममा असफलता मिलेको थियो, त्यसलाई लिएर आज पनि दुःख मनाइरहेका छौ। जब कुनै मानिसले दिमागमा यति धेरै बोझ, यति धेरै नकारात्मक भावनाहरू लिएर हिँड्छ, तब ऊ कसरी खुसी र शान्त रहन सक्छ? त्यसैले आफ्नो मन, आफ्नो दिमागलाई सफा गर। शरीरबाट सिक, शरीरले हरेक दिन आफूलाई सफा गर्छ। बिहान उठ्ने बित्तिकै यसले आफ्नो भित्रको सबै फोहोरलाई मलमूत्रको माध्यमबाट बाहिर निकाल्छ। त्यसै गरी दिमागको फोहोरलाई पनि हरेक दिन बाहिर निकाल। हरेक रात सुत्नु अघि भित्रका सबै उथलपुथल, रिस, गुनासाहरू आफूसँग अरूसँग सबै सफा गर। यसका साथै हरेक बिहान केही समय निकालेर ध्यान र प्राणायामको अभ्यास गर। जीवन धेरै नै सुखमय बन्नेछ। आठौँ गल्ती, अवास्तविक अपेक्षाहरू वा आशाहरू राख्नु। आशा वा अपेक्षा राख्नु हामी मानिसहरूको स्वभाव हो, तर जब अपेक्षाहरू आधारहीन र आवश्यकताभन्दा बढी हुन्छन् तब यसले हामीलाई सधैँ तनावमा राख्छ, अरूसँग झगडा पनि गराउँछ र फेरि हामी आफ्नो जीवनसँग असन्तुष्ट रहन थाल्छौँ। हामीलाई आफ्नो जीवनका नकारात्मक कुराहरू बढी देखिन थाल्छन् र हामीलाई लाग्न थाल्छ कि हाम्रा इच्छाहरू त कहिले पुरा हुने छैनन्। अधुरा इच्छाहरूको पुरा बोझ हामी आफ्नो टाउकोमा राख्छौँ र यस्तो लाग्न थाल्छ कि हामी बोझले दबिरहेका छौँ। जीवनबाट निराश हुन थाल्छ। लक्ष्य प्राप्त गर्ने मन हुँदैन, राम्रो सम्बन्ध बनाउने मन हुँदैन, राम्रो खाना खाने मन हुँदैन, कतै आउन जान मन हुँदैन। पूर्ण रूपमा एक तनाव र उदासीले भरिएको वातावरण आफ्नो वरपर बनाउँछौँ। त्यसैले अवास्तविक र अनावश्यक अपेक्षाहरू राख्नु धेरै गलत हो। सधैँ वास्तविक र सही अपेक्षाहरू राख्नुपर्छ र सधैँ यो मानेर हिँड्नु कि यी वास्तविक अपेक्षाहरूसँग पनि केही उथलपुथल हुन सक्छ। जस्तै हुँदा हुँदा पनि धेरै पटक कामहरू नहुन सक्छन् र यी सबै घटनाहरू सामान्य कुरा हुन्। जुन आज हुन सकेन त्यो भोलि हुनेछ, जुन भोलि हुन सकेन त्यो पर्सि हुनेछ। आशामा नै संसार टिकेको छ, तर आफूलाई कुनै पनि हालतमा चिन्ता र तनावमा पार्नु हुँदैन। शान्त र स्थिर रहनुपर्छ। नौ गल्ती, नराम्रा मानिसहरू वा नराम्रा सम्बन्धहरूबाट दूरी बनाउनु, जसमा प्रेम, हेरचाह, सम्मान होस्। तर यदि कुनै स्वार्थी र चलाख व्यक्तिसँग तिम्रो सम्बन्ध बनेको छ, जुन दिनहुँको टाउको दुखाइ बनेको छ, रिसाउने फकाउने मात्र चलिरहन्छ सम्बन्धमा, आफूलाई धेरै दबाउनु पर्छ, डराएर जिउनु पर्छ, केवल रिस मात्र तिमीभित्र रहन्छ भने यस्तो सम्बन्धबाट आफूलाई टाढा राख। कोही नहुनु त्योभन्दा राम्रो हो। एक्लैमा धेरै शान्ति छ, तर यदि कोही यस्तो व्यक्ति छ जुन दिनहुँको टाउको दुखाइ बनेको छ, तब यसले त जीवन तहस नहस बनाइदिन्छ। यदि उनीहरूसँग यस्तो घनिष्ठ सम्बन्ध छ जसलाई पूर्ण रूपमा छोड्न सकिँदैन भने यस्तो स्थितिमा सम्बन्धहरूलाई सीमित गर र जुन मानिसहरूबाट तिमीले छुटकारा पाउन सक्छौ ती मानिसहरूलाई त बिल्कुल आफ्नो जीवनबाट बाहिर निकाल र आफ्नो जीवनमा शान्ति ल्याऊ। यति भनेपछि बौद्ध भिक्षुले आफ्नो कुरा समाप्त गरे र भने, त्यसैले यी केही गल्तीहरू थिए जसलाई यदि तिमीले सुधार्यौ भने तिम्रो जीवन फेरि शान्त, सुकुन र खुसीले भरिनेछ। साथीहरू, मलाई आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो होला र भिडियोमा यहाँसम्म रहनुभएका तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।